सोच्न पर्ने बेला आएको छ। कस्तो गृहमन्त्री हामीले पाएका छौँ भने उहाँलाई छानबिन गर्नु हुँदैन, उहाँले माग गर्नुपर्ने कुराहरू। यदि क्लियर मान्छे रवि लामिछाने हो भने, उनले फट्याइ नगरेको हो भने, उनी अपराधी होइनन् भने, अपराधी नभएकोलाई के भयो भन्नुहोस् त। रामचन्द्रको पिरियडमा एउटा साधारण धोबीको लोग्ने स्वास्नी झगडा भएछ। झगडा हुँदाखेरि त्यो धोबीले के भनेर स्वास्नी पिट्दो रहेछ भने, म रामचन्द्र जस्तो लाछी होइन, अर्काले लगाए स्वास्नी के त ल्याएर घरमा राख्ने, म रामचन्द्र जस्तो लाछी होइन भनिसकेपछि त्यो सिआइडीले गएर भगवान् रामचन्द्र त राजा कुरा पुर्याइदियो। के ल्याइस् त भन्दाखेरि चाहिँ नि म त्यस्तो लाछी होइन भनेर धोबीले एउटा धोबीले भन्यो भनेर सीतालाई के गरिदिएछ त, वनवास फेरि पठाएर अग्नि परीक्षा गराएर भित्र हालिदिएछ। त्यो बेला शुद्ध हेर्नुहोस् प्रजातन्त्र रे। यो त के त पञ्चायतमा नि यस्तो थिएन भन्नुभयो त। पञ्चायतमा पनि के त भने हामीहरूले कराउँथ्यौँ, हिँड्थ्यौँ, हामी जेल बस्थ्यौँ, धेरै कसेस थियो गभर्मेन्ट, तर ट्रिब्युनलहरू गठन गर्थ्यो, सिडिओको उजुर सुनिदिन्थ्यो माथिबाट, होइन। र त्यस कारण अहिलेको परिप्रेक्ष्यमा सबै मान्छेलाई के गरिदियो भने बौला बनाइदियो। नेपालीहरू भने मान्छे होइनन्, मूर्ख हुन् है। त्यत्रा मान्छे उनले त के त भनेदेखि चाहिँ बाहिर निस्किन नसक्नु पर्ने हो, केही पनि गर्नु पर्दैन। मान्छेहरूले कम्पनीको बुझाएको छैन। गोर्खा मिडिया नेटवर्कमा आएको छ, कति 15 करोड रुपियाँ आएको छ। सहकारी भने के पहिला कुरा, सहकारी भने सहकार्य गर्नको लागि र साना साना व्यवसायीहरू कुखुरा पाल्ने, बाख्रा पाल्ने, बगैँचा करेसा बारी अलिअलि गर्न भनेर सबैको घरका स्वास्नी, खास गरी लेडिजहरूले प्याउ भन्छन् के भन्छन् के त्यो जम्मा गर्दै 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 चाहिँ नि एउटा छ सहकारी भने त्यसको लागि स्थापना भयो हो। र त्यस कारण यसको क्रिएटर फेरि के त भने नारा दिने एमाले हो। फेरि घर घरमा रोजगारी, टोल टोलमा सहकारी भनेर। सहकारी त के रहेछ भन्दा 90% त एमालेहरूको रहेछ। अब त्यो भित्र के त भने अब जीबी राई जस्ता मान्छेहरू पसे त्यो गोर्खा मिडिया नेटवर्क नै के त भनेदेखि चाहिँ त्यो भद्रगोल गर्नु भनेर सिर्जना भएको रहेछ। आज मान्छे कराकरै छ, उहाँलाई लाज लाग्नुपर्ने, सरकारले तिर्छ अरे पैसा आफू खाने, सरकारले सबै कुरा निक्षेप गर्दा पैसा तिर्दैन। हेर्नुहोस् उहाँलाई सबै कुरा थाहा छ। अनि उहाँले अडान के दिनुभएको छ त भने अरू जम्मै अब यिनले के गर्यो भने रवि लामिछानेजी जुन मेरा गृहमन्त्री, हाम्रो देशको गृहमन्त्रीले के गर्नुभयो भने यो बहुदलीय व्यवस्था, यो गणतन्त्र नै फटाएर चोरहरूले चलाउने व्यवस्था हो भनेर नङ्ग्याइदिनु भयो। यसमा राम्रो मान्छे हुँदैनन् है कि नराम्रो फटाहरूको जम गर्छ। त्यस्तालाई ढाकछोप गर्न पदको लागि लालायत महामहिम प्रचण्ड महाराज प्रधानमन्त्री र ओली महाराज उहाँहरूले अहिलेसम्मको राजनीति जुन जिन्दगीमा जुन नाम कमाउनु भएको त्यो पनि सिद्ध्याउनु भयो। अब केही पनि छैन। ए बाबा फटालाई फटा भन्न नसक्ने हद्द जान्छ, पद जान्छ। राजनीतिमा पद ठुलो होइन, हेर्नुहोस् जनताको अमन चाहिँ ठुलो हो, देशको चाहिँ के त भनेदेखि चाहिँ नि देश निर्माण गर्नुपर्ने कुराहरू हो। र त्यो चाहिँ के त भने जनताको भाग्य त्यहाँ जोडिएको छ, देशको भाग्य जोडिएको छ। देश कङ्गाल बनाउने गर्ने केही पनि भएन। अनि गोटी चाल्ने, को प्रधानमन्त्री हुने को मन्त्री हुने, प्रदेशमा को हुने, कति कतिमा अन्त चाहिँ के त भने देश निर्माण गर्ने हुन्छ। यहाँ चाहिँ मन्त्री मन्त्री भाग लाउने, को मन्त्री हुने को प्रधानमन्त्री, खालि त्यसमा रुमाल लिने। अनि त्यसपछि बाबा छानबिन गरेर चोखेपछि ल्याए भइगयो नि, सँगै सुताए पनि भयो। जबकि चार्ज लागेको छ, सारा मान्छे त्यही भुङ्ग्रोमा पसेको छ, नारा छन्, जुलुस छन्। र त्यस कारण पुलिसको आइजीले के बयान दिन्छ त, ठाडो निवेदन परेको छ, तेस्रो कस्तो ठाडो कस्तो, जनताले के मतलब। रवि लामिछाने छ भन्ने छन्, तर ओतन खुलेको छैन, ओतन त खुल्नै भएन, आफ्नै आफ्नै हाकिम। र त्यसमा अर्को मूर्खता के त भनेदेखि चाहिँ उसैको हाकिमलाई त्यो त अन्तिम फाइल त उसले सही गर्नुपर्छ नि त।
अब भनिन्छ के त भने उनको पनि नाम हालेर पुलिसले पठाएको थियो, आफ्नो नाम काटेर बाहिर के गर्यो त फ्ल्यास गर्यो भनेर आइरहेछ।
गरौँ भन्ने पनि आइरहेछ। अर्को कुरा त्यो मात्रै होइन, सहकारी ठगीको कुरा त अब उनीमाथि प्रश्न छँदैछ। अहिले प्रहरीको च्यान अफ कमान्ड नै ध्वस्त गरे, वरीयता भन्ने कुरालाई सिद्ध्याउँदैछन् रविले भन्ने पनि आइराखेको छ।
त्यो त होइन, त्यो उनी होइन, मैले भने यो फिल्म हेर्नु, यो होइन, मैले बारम्बार के भने यो अहिले फिल्म चल्यो भने डन फिल्म चलिरहेको छ।
अब यो विषयलाई कसरी हेर्नुहुन्छ एउटा गृहमन्त्री?
हेर्नुहोस्, इन्डियामा डनहरूको भद्रगोल हेर्ने फिल्महरू हुन्छ नि, त्यसै त्यहाँ के गर्छ भने न्यायाधीशले नि भद्रगोल गर्छ त्यो डन फिल्ममा नि, त्यो डनहरूले जे भने त्यही हुन्छ कि अपराधीहरूले, न्यायाधीशले भद्रगोल गर्छ, पुलिसले भद्रगोल गर्छ, सारा कर्मचारीले भद्रगोल गरिसकेपछि लास्टमा त्यो हिरोलाई अन्याय गर्दा गर्दा अनि हिरो निस्केर सबैलाई मारिदिन्छ नि, एक एक गरी न्यायाधीशदेखि लिएर नि। अहिले सेम प्रकारको त्यही फिल्म यहाँ के त मञ्चन भएको छ। इन्डियाको डन फिल्म छ नि, त्यस्ता फिल्महरू मञ्चन भएको छ। त्यस कारण यहाँ कसैले केही पनि देख्दैन। किन देख्दैन भने पदको लागि केही पनि देख्दैन। अन्त चाहिँ पद ठुलो होइन, नैतिकता ठुलो भन्छ अन्त राजनीति गर्नेले। राजनीति नैतिकताले ड्राइभ गर्ने हो, अनैतिक गर्ने राजनीति ड्राइभ गर्दैन। र त्यस कारण यहाँ के त भनेदेखि चाहिँ नि अब प्रचण्डजीलाई त केही फरक परेन, उहाँले त उहाँको जन्मै काँडो भयो त भनेदेखि चाहिँ 16-17 हजार मान्छे मारेर के त उहाँहरू आउनु भएको। र त्यस कारणले चाहिँ ओलीजी त्यत्रो राष्ट्रिय नेता, त्यस्तो राष्ट्रिय व्यक्तित्व सुद्धा आज के गर्नुभएको छ त छोपेर उहाँ जति महान मान्छे, किनभने उहाँलाई टिक्नु छ, टिकेर देश लुट्नु छ, फेरि देश बनाउने होइन। देश कुन हालतमा गयो, कृषक के भए, कृषकै निर्मूलन बनाइदियो। हेर्नुहोस्, कृषक के भयो, शैक्षिक स्तर के भयो, स्वास्थ्य क्षेत्र के भयो, सारा चिज ध्वस्त हेर्नुहोस्। र देशलाई निर्मल तरिकाले निर्माण के त भने ऋणमा डुबाएर जनतालाई नाङ्गो बनाएर यिनीहरू राज्य अमन चाहिन्छ, कसरी हुन्छ आफ्नो पद जोगाउने भइसकेपछि अनि अपराधीले यहाँ उ गर्छ।
अब अहिले राजीनामा गर्नुपर्छ गृहमन्त्रीले भन्ने आवाज पनि उठेको छ, तर अब उनी चाहिँ दुई चारवटा फाइल खोलौँ अनि गर्नु परे गरौँला भनेर अहिले फेरि फाइलको कुरा गरिराखेका छन् रवि लामिछाने।
होइन, खोले भइहाल्यो नि त भने, होइन खोले हुन्छ भने यो त कस्तो हो भने तैँले नै अपराध गरेको छ, मैले नै अब तेरो खोलिदिउँ भनेर बस्नु पाइन्छ?
सम्भावना छ रवि लामिछानेले फाइल खोल्ने?
बस्नु पाइन्छ त्यसरी? तैँले अपराध गरे पनि म लुकाउँछु, मैले अपराध गरेँ भने तँ लुकाउँछु भन्न खोजी आयो नि त्यो। फाइल खोलिदिन्छु भने मेरो पनि, मेरो खोलिस् भने तेरो नि खोल्छु भने के भने त्यो? मेरो खोलिस् भने तेरो नि खोलिदिन्छु भने त, मेरो अपराध खोलिस् भने तेरो अपराध खोल्छु भने चाहिँ यो त के भएछ भने उहाँले गर्नु भने त अपराधीहरूको जमघट गर्ने मान्छेले हेर्नुहोस्, बोल्नेले पिट्दैन, घुग्नीले टोक्दैन भन्छ कि। गृहमन्त्रीले खोल्दै भइगयो नि त। के को भजु अरे, के को नाटक हे गरेको अरे? अब उहाँको के भन्नुहुन्छ भनेदेखि त्यहाँ म इलाम गरेर चाहिँ दिइरहनु भएको थियो पुलिसलाई, पैसा भित्र र मासु भात खाएको उ गरिस् भने झ्याप्सु समातेर थुनिदिनु के भने त्यो? त्यो निर्वाचन आयोगले भन्ने कि उहाँले भन्ने? त्यस कारण उहाँले फेरि उहाँका पुलिस गएर फेरि मासु भात खाइराखेलाई ल्याउने होला फेरि। अब पेसेन्जरले त्यहाँतिर चाहिँ बाटोले मासु भात खायो भने के भनिएको छ भने गृहमन्त्रीले मासु भात खाइरहने रक्सी खानलाई पक्रिनु भनिएको छ, हामीले पौड्यौँ भन्नु थाल्यो भने के भन्ने भन्नु त? गृहमन्त्रीले गएर त्यो डिक्लेयर गर्ने हो। चुनावको माहौलमा गएर मासु भात र पैसामा बिकेको कोही थाहा पाइस् भने लिएर ल के भने त्यो? अब भनिसकेपछि चुनावको टाका त्यहाँ गएर कसैले तपाईँ हामी गएर होटलमा बसेर मासु भात खायो भने पौडिनु भयो पुलिसले हेर्नु, त्यो उसकै पैसा ल्यायो कि भनेर पौडिनु भयो नि त। त्यहाँ यी जम्मै के भइरहेको छ भन्नुहुन्छ भने राजनीति भइरहेको छ, राजनीति भएको छैन कि। राजनीतिमा जे पनि हुन्छ हेर्नु,
अब यस्तो छ गृहमन्त्रीमाथि प्रश्न यस्तो छ, सहकारी ठगीको विषय यति जटिल ढङ्गले उठेको छ, पीडितहरू रोइ कराई गरिराखेका छन्, बिजोग भइराखेको छ, कतिले सुसाइड गर्ने स्थितिमा पुगिसके गरिसके।
कतिले गरिसके
अब यस्तो स्थितिमा प्रचण्ड मौन छन्, सत्ता साझेदार दल एमाले पनि केपी ओलीले पनि मौनता नै साधेको देखिन्छ।
यिनीहरूको होइन, अब वचन बसिसकेको छ भने
यो के भएको हो? ओली र प्रचण्डको लाचारी के हो यो अहिलेको?
यही यो अन्याय भएको, अत्याचार भएको, नहुने काम भएको भन्नु भएन कि। र सारा नेपाली जनतामा अब रगत बगाएर रहन्छ, पानी बगाएर रहेछ। र नेपाली जनताले के त भने त्यहाँ ठुलो ठुलो हेरेर बसिरहेको छ। सहकारी ठगी गर्नेहरू त्यहाँ मजासँग कार चलाएर हिँडेका छन्। त्यसमा यो नहुने काम भइरहेको छ। यो भनाइको मतलब के भन्छ भन्नुहुन्छ भनेदेखि चाहिँ नि यो व्यवस्था अन्तिम चरणमा हिँडिरहेको छ। हेर्नुहोस्, अब फिनिसिङ टचमा यो हिँडेको छ। र त्यस कारण यही व्यवस्था र यिनीहरूकै अनुहार देखन्जेलसम्म यो देशले के गर्दैन, प्रगति गर्दैन। 1 2 3 यिनीहरूले अब गर्दैन हेर्नुहोस्।
अब यस्तो खालको कलङ्क बोकेर रवि लामिछानेलाई ओली प्रचण्डहरूले कहिलेसम्म डोर्याउन सक्छन्? ओली प्रचण्डसँग रवि लामिछाने कहिलेसम्म बस्न सक्छन्? यो गठबन्धनको भविष्य कस्तो देख्नुहुन्छ
होइन, गठबन्धनको जुन दिन के त भने कम्फोर्टेबल मेजोरिटी भइराखेको ठाउँमा जब रातारात उहाँले के त भने चेन्ज गर्नुभयो नि, मैले भनेको छु के त भने उहाँ त आफ्नो चक्र आफै पसिसक्नुभयो। अब उहाँको बोल्ने केही पनि छैन, बोली हराएको छ हेर्नुहोस्, बोली हराएको छ। कहिलेकाहीँ के हुन्छ, आफैले गरेको कामले के हुन्छ, सुसाइड गेम हुन्छ नि कहिलेकाहीँ। त्यसै उहाँ बढी जान्ने हुँदा हुँदै फस्नुभयो हेर्नुहोस्। र त्यस कारण के त भने यतातिर गएर काङ्ग्रेससँगको सहकार्य जुन थियो, जुन त्यत्रो मान्छेले बोल्नुभयो, उहाँहरूले सँगै मिलेर के चुनाव लड्नुभयो, एकदम मिलेर चुनाव लड्ने हुन्थेन। उहाँले गएर रुखलाई भोट माग्नुभयो, उहाँले गएर रुखलाई भोट माग्नुभयो, शेरबहादुरजीले गएर हँसिया हथौडा भोट माग्यो। यो नै नहुने कुरा थियो हेर्नुहोस्। संसारमा काहीँ पनि गठबन्धन हुन्छ, तालमेल हुन्छ, तर के त भने अर्काको चिन्हमा गएर आफ्नो कार्यकर्तालाई भोट हाल भनेर भन्दैन। अब यहाँ त्यो पनि भयो। भइसकेपछि उहाँले भाषण गर्नुभयो, 25 वर्ष हामी काङ्ग्रेसमा जान्छौँ। अब गरिसकेपछि मैले के भन्छु भने उहाँ त के त भने कम्युनिस्ट माओवादीको भोट मात्र आएन, उहाँलाई त काङ्ग्रेसको भोट पनि परेको छ नि त। त्यो चिज जनतालाई बोलेको चिज के बोली भन्ने सम्म पनि एउटा देशको प्रधानमन्त्रीले बिर्सेर रातारात के गर्नुहुन्छ त भनेदेखि चाहिँ अन्त जानुहुन्छ भनेपछि अब अहिले आएर के त भने अनि काङ्ग्रेसले धोका दियो भन्नुहुन्छ, काङ्ग्रेसले धोका दिएकै हो भने त 32 सिटलाई 13-14 महिना प्राइम मिनिस्टर बनाइदिने काङ्ग्रेस कम धोका दिए हो? काङ्ग्रेस आफूले आफै धोका खायो भने उहाँ पो भन्नुहुन्छ धोका दियो अरे। 32 सिटलाई के गरिदियो त भने 13-14 महिना पुरा प्रधानमन्त्री बनाइदियो। अनि भन्नुहुन्छ के त, अनि प्रतिज्ञावादी भन्नुहुन्छ। अनि उहाँको मुखले भन्नुहुन्छ म भएसम्म उथल पुथल भएर म बाँचेसम्म उथल पुथल गरिरहन्छु, मलाई धोका दिन खोज्नेलाई म लात्ताले हेरेको के भने त्यो प्रधानमन्त्रीले। त्यसै अब यसमा तपाईँले के सोध्नुहुन्छ, मैले के जवाफ दिने हेर्नु, जति जवाफ दियो त्यति खरो कुरा आउँछ यहाँ। त्यस कारण शासक भनेर आएकाहरू विनाशक भएपछि र यिनीहरू देशलाई राम्रो, यिनीहरूले आफ्नो घरै सम्झेन यो कन्ट्रीलाई नि।
सेढाईं सर? यो तपाईँले यो भन्दै गर्दा नि अहिले जुन तरिकाले कतारका राजाको भ्रमण भयो, यसमा पनि अन्तर्राष्ट्रिय स्तरको बेइज्जती आर्जन गरे नेपालका नेताहरूले, नेपालको बदनाम गरे भन्ने आलोचना पनि सुरु भइराखेको छ। यो केमा त्यस्तो भयो? त्यो भ्रमणलाई चाहिँ तपाईँले कसरी लिनुभयो? यो कूटनैतिक रूपमा अत्यन्त लज्जास्पद स्थिति देखा पर्यो, लम्पसारको गति मती देखियो, प्लस अन्य कुराहरूमा पनि तयारी नपुगेको अवस्था, यी सबै कुरा भए नेपालको बदनाम बाहेक केही भएन यो भ्रमणमा भन्ने खालको आलोचना छ।
अब हेर्नुहोस्, एक त उनीहरूको के छ भन्नुहुन्छ भनेदेखि चाहिँ नि नेपाल जो अर्थपूर्ण भ्रमण छ यो कतारको राजाको, अहिलेसम्म चाहिँ नि त्यो मिडल इस्टबाट कुनै पनि के त भने यो लेभलको मान्छे आएको छैन। अर्को कुरा कस्तो परेको छ भन्नुहुन्छ भने जुन दिन राजा फ्यारेर गणतन्त्र घोषणा भयो त्यही दिन उनले बोलाएका छन् राजा। जहाँ अब यहाँ ओलीजीले झापड खानु भएको छ, किन झापड खानु भने राजाहरू र राजा भाटा मूर्खै मूर्ख जमघट हुन्छ भनेर उहाँले दिइरहनु भएको थियो। र त्यस कारण परिवारीकरण अब संस्था चल्दैन भनेर उहाँ अस्तिसम्म पनि भाषण गर्दै हुनुहुन्थ्यो। राजा भएका ठाउँमा चाहिँ मूर्खै मूर्ख हुन्छन् आदि पऱ्यो उहाँले गर्नु जति बेइज्जत गर्नुभएको थियो। यही अवस्थामा उहाँ चाहिँ के त आउनुभयो, राजा आउनुभयो। यहाँ आइसक्दाखेरि चाहिँ नि अब मैले सुनेको छु एयरपोर्टमा के त राजाहरूलाई चाहिँ नि सवारी होस् भनेर सवारी हुँदैछ भन्नुपर्ने, आउँदैछन् भनेर ब्यानरमा लेखियो अरे। कुमारीको उसलाई के त भनेदेखि चाहिँ नि फोटोलाई कालो पोत्यो अरे। भनिसकेपछि अब यिनीहरूको लम्पसारवादको पनि हद के हो भन्नुहुन्छ भने त्यही बाटो ल्याउँदाखेरि त पशुपतिनाथको मन्दिर पनि त उसले हेर्नु भएन, ऊ त मुसलमान कन्ट्रीको मान्छे भनेपछि यिनले आफ्नो अस्तित्व मेटेर त्यो कुमारी भने के हो, कुमारी भने त के हो भने पृथ्वीनारायण शाहले जब राज्य गोरे यो काठमाडौँ भ्याली जितिसकेपछि गोर्खाको राजाले कुमारी भने त नेवारको छोरी हो नि त, जीवित कुमारी गएर गोडा किन ढोग्यो होला, गोडा ढोग्यो किन होला भन्नु न, उसले कुरा बुझिएको थियो। गएर पृथ्वीनारायण शाहले आशिक लिएको चिज हो नि, नराख्नु राखिहाल्यो, राखिसकेपछि त्यही पनि के त भनेदेखि त्यो त हाम्रो मौलिकता हो।
कुमारी गणेश शिव भन्ने त हाम्रो मौलिकता हो नि हिन्दू अधिराज्यमा। र त्यस कारण अब त्यसलाई फेरि के त भने नौले केही भन्नु, त्यसलाई पोच्नु भनेपछि विनाशकाले विपरीत बुद्धि। अब यिनीहरूको त खास उ त छैन र के किन राजाबाट दिन्छ भन्ने आएको यिनीहरू यदि चाहिँ त्यो त्यहाँ त्यो देशको त्यो तिनले चाहिँ नि खुसी भयो भने के दिएर केही दिएर गयो तपाईँ पनि पत्रकार। के खास चिज के छ भने जुन देशमा श्रम सम्झौता सुद्धा भएन भनेपछि सबैभन्दा बढी श्रमिक त्यहाँ गएको छ। त्यहाँबाट त्यो श्रमिकको विषयमा कुरा कसैले कुरा उठायो यहाँ, यसो गरिदिए भनेर यो फेसिलिटी दिए त्यो फेसिलिटी दिए भनेर भन्यो भनेर भनिसकेपछि अब उहाँ आउनुभयो जानुभयो र अब सुनेअनुसार त राम्रो म्यासेज चाहिँ गएको छैन। हेर्नुहोस्, राम्रो म्यासेज गएको छैन। र त्यस कारण यिनीहरूले के त भने जति गरे उसको दूतावासहरू छ, उसका इन्टेलिजेन्सहरू छ, दुनियाँ कुराहरू छ भन्दाखेरि यिनीहरूले राम्रो गरे भने राम्रो म्यासेज जान्छ भने राम्रो त केही नै गरेको छैन। र त्यस कारण जति फुर्ती जति जे गरे पनि यो भ्रमण चाहिँ के त फलदायी भएको छैन। हेर्नुहोस्,
यो महत्त्व अर्थको छ भन्नुभयो नि, अर्थको थियो भन्नुभयो, फलदायी भएन भन्ने कुरा त धेरैतिर भइराखेकै छ। कूटनीतिक रूपमा नेपालको बदनाम भयो भन्ने कुरा पनि सँगसँगै आइराखेको छ। तर यो अर्थ महत्त्वको थियो यो भ्रमण भन्ने खालको कुरा जो तपाईँले भन्नुभयो,
महत्त्वपूर्ण चाहिँ के थियो भने उनीहरूले के त भनेदेखि चाहिँ यसमा सिरियसली कुराहरू गर्दाखेरि चाहिँ के त भने अब फ्रेङ्क मान्छेको टुवार्ड the people sir, यहाँ कसरी राज संस्था कसरी गयो, यहाँको राज संस्था के त के भयो भनेर चाहिँ नि उहाँले चाहिँ के त भने सिरियसली वाच गरेर के त फर्किनु भयो र चाहिँ नि गोप्य रूपमा ज्ञानेन्द्रको चाहिँ उसँग भेटघाट भयो भन्ने कुरा छ। हेर्नुहोस्,
राजा ज्ञानेन्द्रको संयन्त्रसँग कि राजा ज्ञानेन्द्रसँगै
होइन संयन्त्रसँग भेटघाट भयो भन्ने कुरा नि छ। र एक महिना दुई महिना पहिला चाहिँ नि कतारको राजकुमार आएर चाहिँ के त यहाँको युवराज्ञीसँग बसेर सोल्टीमा के त लन्च गरे भन्ने कुरा पनि छ। हेर्नुहोस् चाहिँ नि। र त्यस कारणले चाहिँ नि अब त्यो फुलुक त्यस्तै मिलिएको छ। फेरि राजा फ्यालेकै दिन राजाको स्वागत गर्नु आज नेपाली जनताले जेल खाएको छ। आफ्नो राजालाई खोपा हालिदिने, त्यसले देश डुबायो भन्ने र त्यो पनि उनीहरूले ठुल्ठुलो हेरेको छ। राजा हुँदा के थियो, जतिखेर राज परम्परा राज संस्था थियो त्यो बेला यो देश कहाँ थियो, अहिले कहाँ पुग्यो, त्यो तुलनात्मक हिसाबमा त यिनीहरूले देश त ध्वस्त पारे नि। र मैले भन्ने गरिरहेको छु नि त, शासक होइन विनाशक हुन् यिनीहरू भनेर, नाशक हुन्, ध्वस्त पार्थे। अब राजाको पिरियड हुन्जेलसम्म त राम्रो थियो त। र त्यस कारणले चाहिँ अहिलेको परिप्रेक्ष्यमा चाहिँ राम्रो म्यासेज चाहिँ त्यो बुझ्न पनि के त्यहाँको राजा के त यहाँ आहो भन्ने छ। हेर्नुहोस्, र त्यस कारण यसलाई चाहिँ कूटनैतिक दृष्टिकोणबाट धेरै गहिरो कुरा छ। हेर्नुहोस्, यहाँका परराष्ट्र नीति एउटा कतिसम्म गर्न सकेन भनेदेखि चाहिँ उनले आफू चढ्ने कार आफै ल्याउँछु भने हेर्छ उताबाट, हामी बन्दोबस्त गर्छु भनिसकेपछि यहाँ लिएर गएको कार के त गएर जाँदाखेरि भित्र पस्ने बित्तिकै घुँडा ठोकेछ, ऊ त अर्को रहेछ मान्छे भनेपछि त्यो कारबाट बाहिर निस्किएर अनि उसकै एम्बेसीको कारमा के त राजा हिँडे भन्ने कुराहरू पनि त्यतिसम्म पनि नोनसेन्स। हेर्नुहोस्, कमसेकम कत्रो कार चाहिन्छ होइन, एम्बेसीलाई सोधिया भए पनि हुन्थ्यो, उहाँको हाइट कति हो एम्बेसीलाई सोधिया भए पनि हुन्थ्यो। र त्यस कारण यिनीहरूको के त भने कुनै होमवर्क थिएन कि, होमवर्क नभनेपछि अहिले दिन राजा जाँदा कुमारीको ऊ छ, फर्किँदाखेरि कुमारीले पोतिसक्यो, अब भनिसकेपछि अब दशा नलागिकन त्यो कामहरू हुँदैन। हेर्नुहोस्, दशा लागेकै हो।
यो दशा लागेकै हो।
हेर्नुहोस्,
यो एउटा कुरा भयो। अर्को कुरा अब यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि सबै यस्तो खालको एउटा बदनामी बिहोरिराखेको भन्ने छ। अब अहिले कतिपय मान्छेहरू के भन्दैछन् भने तपाईँले दशा लागेको सङ्केत हो भनेर भन्दै गर्दा अब यो गठबन्धन सरकार अर्थात् यो संरचना अहिले जे छ यो 50-52 दिनका लागि हो। भारतमा जुन खालको परिणाम आउँदैछ र जुन खालको संयन्त्र बन्दैछ त्यस पछाडि एक खालको परिस्थिति, नयाँ परिस्थिति यहाँ हुन्छ भनेर पनि मान्छेहरू भनिराखेका छन्।
होइन त्यो परिस्थिति होइन, व्यवस्था त कसैलाई सोध्यो भने रहँदैन,
तपाईँ पनि यो व्यवस्था रहँदैन भन्दै हुनुहुन्छ। यो नरहने आधार के र मान्छेहरूले त्यो भनिराखेका छन्, त्यसमा तर्कमा दम छ कि छैन?
आधार त यिनीहरूले गरे नि। ए बाबा सोझेछ नि यो व्यवस्था नरहने भने त किन भारतको नहेर्नु नि तपाईँ, भारतको इलेक्सन पनि नहेर्नुहोस्, भुटानको राजा नहेर्नुहोस्, कतारको राजा नहेर्नुहोस्। अब यो व्यवस्था रहँदैन भन्ने कुरामा त जुन देशमा अपराध बोकेको गृहमन्त्री छ, भइरहेको छ। जुन देशमा के त भने मन्त्रीले मान्छे बेच्छ, जुन देशमा के गर्छ त भने मन्त्रीले स्मग्लिङ गर्छ, जुन देशमा मन्त्री प्रधानमन्त्रीका नवाब युवराज अधिराजहरूले बलात्कार गर्दै हिँड्छन्, चाइनाले मुद्दा हराउँछ, दुनियाँ गर्छ भने इन्टरनेसनल्ली त हुनसम्म बेइज्जत भइसकेको छ। र आर्थिक समुन्नतिको केही पनि छैन। खाका के छ त? उद्योग छैन, धन्दा छैन, बन्द छैन, व्यापार छैन, एक्सपोर्ट छैन, केही पनि छैन। यिनीहरूले त के सबै नाचे, धर्म संस्कृति परम्परा रीतिथिति सबै के त भनिसकेपछि अहिलेको परिप्रेक्ष्यमा त के त भने त सिंहदरबार त नाङ्गिया छ नि, सिंहदरबार नाङ्गिएको छ हेर्नुहोस्, भ्रष्टाचार झाङ्गिएको छ, न्यायालय लरबरा छ भन्नु भएन कि, र शहीदहरू शहीद गेटमा बसेर मूर्छा परेर हाँसिरहेका छन् हेर्नुहोस्। र त्यस कारण यो अवस्थामा यिनीहरूलाई लोकलाज छैन, फेरि लोकलाज छैन, यिनीहरूको स्वार्थ सिद्धि हुन्छ भनेदेखि चाहिँ नि जे पनि गरिदिन्छन्। एउटा चाहिँ अस्ति चाहिँ नि उसको आएको थियो र त्यस कारण यो शहीद दिवस यो अब नयाँ गणतन्त्रमा त के भयो त भनेदेखि चाहिँ नि संविधान दिवस त के को लागि भयो भनेदेखि चाहिँ नि अपराध छोड्ने दिन पो भयो। जुन अपराध गरेर मान्छे भित्र बसेका मान्छे ज्यान मारेर छोड्ने दिनलाई के गर्ने त संविधान दिवस भनेर मनाउने दिन चाहिँ के त भने अपराधी छोड्ने भावनाले अपराधी किन त्यो संविधान दिवस भने अपराधी छोड्ने दिवस नभनेर, र त्यस कारण यो भावनाले त्यस कारण त्यो त रहँदैन नि, आफैले गरेर रहँदैन।
तर यसको विकल्प दिनुपर्छ, विकल्प दिन्छौँ, यसको राजनीतिक नेतृत्व म गर्छु भनेर अगाडि आएका राप्रपा, दुर्गा प्रसाई, राजा ज्ञानेन्द्रै पनि उहाँको भूमिका पनि यी सबै कुराले पनि त्यति गतिलो काम गर्न सकेन जस्तो लाग्छ।
विकल्प आउँछ, किन आउँदैन? अहिले कतिलो काम गरिराखेको छ दुर्गा प्रसाईले, राम्रो काम गरिराखेका छन्, उनको कार्यक्रमहरू मजासँग गएको छ। र त्यसमा राजाहरू भन्ने कुरा उत्ताउलो भएर हिँड्दैनन्, उनीहरूको आफ्नै हिसाब किताब हुन्छ होइन। त्यस कारण गर्दैन ठुलो व्यक्ति मर्यादा स्थिति लङ्घन भन्छ कि बसेको छु महासिन्धु सीमाबद्ध बनिकन भनेर। र त्यस कारणले राजाहरू उताउलो हुँदैनन्। जुन प्रकारको होमवर्कहरू भइरहेको छ, जसले गरेर राखेको छ उनीहरू सफल छ। र यिनीहरूको अन्तिम रेडी टु गो, यिनीहरू थाहा पाइसकेको छ हामी अब रहँदैन भन्ने कुरा चाहिँ नि यिनीहरूले 1 2 3 थाहा पाइसकेको छ। हेर्नुहोस् यो अवस्थामा त इन्डिया इलेक्सन आउन नि पर्दैन, बुझ्नु भएन कि। यदि यिनीहरूकै नै बसिरह्यो भने यहाँ रक्तपात र उल्कार हुन्छ। हेर्नुहोस् अब अराजक स्थितिमा जनताले चुप लाएर बस्छ भन्नुभएको छ, त्यो सहकारी पीडित, यो मिटर ब्याज पीडित सबै चुप लाएर बसेको छ भन्नुभएको छ तपाईँले। यो त शक्ति सङ्क्रमण भइराखेको छ। र त्यसै एकाएक थुतेर के त भने त्यसै त्यो राजा पाक्षलाई श्रीलङ्का ढुङ्गा हाने त होइन नि त। अति भएपछि सहनशील सहन्छ हेर्नु, नसकेपछि के गर्छ भन्नुहोस् त। सक्दै नसक्ने स्थिति सिर्जना गरिदिइसकेपछि जनतालाई आमन्त्रण छैन, गणतन्त्र यिनीहरूलाई आयो, लोकतन्त्र यिनीहरूलाई आयो, सबै चिज जनतालाई त केही पनि आएन नि। अनि ल्याइदियो के त भने जनतालाई त के गरिदियो भने त्यो बच्चालाई दुध भनेर चौलानी खुवाएपछि बच्चा हुर्किन्छ, दुध खुवाइ भन्दै चौलानी खुवाउनु थाल्यो भने गणतन्त्रको नाममा के त भने यिनीहरूका के त भने आफ्ना स्वास्नी छोरा छोरी कोही होइन, जहानिया शासन भनेर ओलीजी निकै चाहिँ जहानिया शासन हामी सहँदैनौँ, एउटाले त्यही वंशले राज्य गर्ने सहँदैनौँ भन्नुहुन्छ, उहाँको राजाले स्वागत गर्नुहुन्छ। र त्यसकारण अप्पर हाउसमा के थियो माथिल्लो सदनमा आफ्नो सालीलाई नियुक्ति गर्नुहुन्छ। घर चाहिने के त भनेदेखि चाहिँ नि अब प्रचण्डजी आफ्नो भाइलाई के त भने उसमा राष्ट्रिय सभाको अध्यक्ष बनाउनुहुन्छ, अनि अरू सबैलाई के त भनेदेखि चाहिँ दलाल बनाएर खैँचडी बनाउन लाउनुहुन्छ र सबैले खैँचडी बजाइराखेका छन् भने यिनीहरूले चुप लाएर बस्छन् भन्ने भएको छ मैले। भोलि तल माथि पर्या दिन चाहिँ यिनीहरूले सृजना गरेर बढी फाइदा उठाउनेहरूले यिनीहरूलाई ढुङ्गा हान्छ भोलि गएर नि। यसले मलाई यहाँनिर केही मान्छेले हिसाब किताब गरेको छैन र
अब यो तपाईँले भने जस्तै यस्तै जोखाना हेरेका छन्। गगन थापाको एक खालको जोखाना छ, उनी माघसम्म यो रहन्छ, त्यस पछाडि यो गठबन्धन सरकार ढल्छ भन्ने उनलाई सत्ता राजनीतिको जोखाना उनको माघसम्मको छ। तपाईँको व्यवस्थामाथिको जोखाना यो खालको आयो। धेरै मान्छेहरूले अर्को जोखाना बाह्य पक्षलाई हेर्नेहरूले भारतको निर्वाचन र संयन्त्र अब 50 दिनपछि बन्ने कुरालाई हेरिराखेका छन्।
होइन। म त हेर्ने सरी हेर्दिनँ, एउटै कुरा के भन्छु भने छिमेकी पनि आजित भएको छ। हेर्नु जुन हामीहरूको यहाँको संयन्त्रले काम गरिराखेको छ, पैसा पैसी जे नि हुने स्मग्लिङ हुने भन्ने बित्तिकै त मन्त्रीले सुनमा स्मग्लिङमा साथ दिने भनेपछि मन्त्रीले मान्छे बेच्ने भनिसकेपछि पैसा पाएपछि
उपराष्ट्रपति भनौँ न, मन्त्री मात्रै होइन, उपराष्ट्रपति,
उपराष्ट्र को भने अब अर्थमन्त्री स्मगलरसँग बसेर के त भने ऊ चुस्की लडाइरहेको छ।
अर्थमन्त्री, भाइ नै हो नि सुन गाल्ने कारखाना खोल्ने त उहाँको।
हजुर सुन, अब भनिसकेपछि अर्थमन्त्री त्यस्तो छ, सबै के मित्र राष्ट्रहरूले पनि हेरेको छैन र यहाँबाट अब हामीलाई सुरक्षित छैन भनेर नि उनीहरूले हेरिराखेको छ नि त, राम्रोसँग हेरेको छ हेर्नुहोस्। त्यस कारणले के त भने यो इलेक्सन होस् नहोस् आज आएर चाइनिज पनि जिल खाएको छ होइन। र त्यस कारणले मैले अब उनीहरूको के त भने उनीहरूको होमवर्क चाइनिज पनि एग्रेसिभली आएछ, रसियन एग्रेसिभली आएछ, अमेरिकन एग्रेसिभली आएछ हेर्नुहोस्, बुझ्नु भएन कि। त्यस कारण यो त के भएछ भने कता न यो तलमाथि परेर चाँडै नै केही डिसिजन यिनीहरूले भएन भने यो त के त भने रणमैदान हुन पनि सक्छ हेर्नुहोस्।
अबको खतरा त्यतातिर
अब खतरा त्यता गइसकेको छ हेर्नुहोस्, कहीँ पनि केही पनि छैन बाबा। अब यो गभर्मेन्टले यसो गरिदिन्छ भन्ने के त यिनीहरू राम्रै काम गर्छ भने पछ्याउँदैन। हेर्नुहोस् भद्रगोल तपाईँको यस्तो सानो कन्ट्रीमा
भनेपछि क्रमशः जोखिमतिरको यात्रामा परिस्थिति हो।
होइन, जोखिम मात्रै हो, दिन प्रतिदिन यिनीहरू रहनु भनेको कन्ट्री बर्बाद गर्नु र कन्ट्री सिद्धिने हो हेर्नुहोस्। अब केही पनि छैन।
यसको विकल्प के त अब?
अब विकल्पको लागि चाहिँ त विकल्प त आउँछ नि तपाईँको, विकल्प आउँछ नि। अब यसको बाउ मरिसकेपछि यसको घर के होला भने छोरो निस्किन्छ नि त, विकल्प तयार छ। किन जसले यहाँसम्म ल्यायो, त्यसले नि विकल्प त सोचेको छ। हुनसक्छ के त भनेदेखि चाहिँ तपाईँको वरिपरि नै के त हाम्रा वरिपरि आइसकेको छ हेर्नुहोस्, विकल्प नहुने कुरा त हुँदैन। तर यिनीहरूले के गर्ने त, यिनीहरूबाट हुँदैन भने चाहिँ तपाईँ जो कोहीलाई सोध्नुहोस्, अब यिनीहरू बसेर हाम्रो राष्ट्रको भविष्य निर्माण हुन्छ, जनताले अमन चैन पाउँछन्, राष्ट्रले समुन्नत गर्छ भन्ने कुरा चाहिँ कसैले पनि विश्वास गर्दैन।
अब जनताका तहबाट जनताले यो परिस्थितिमा सोच्ने र गर्ने भूमिका चाहिँ के हो सेढाईं सर? तपाईँ
प्रत्येक सचेत नागरिकलाई सोच्नु पर्ने भयो हो, एक एक सचेत भएर एक एक नागरिक, प्रत्येक पेसाकर्मी, प्रत्येक पत्रकार सबैजना के त भने सडकमा ओर्लिने बेला आयो र यिनीहरूलाई चाँडो बिदा गर्नको लागि चाहिँ नि हत्कन्ना अपनाउने भन्दा उपाय छैन हेर्नु। अब चुप लाएर सुत्यौँ भने हामीले हाम्रो सन्ततिलाई धोका दिएको हुन्छ।
यो विदा गर्नु मात्रै समाधान हो अब
एउटै उपाय, चाँडोभन्दा चाँडो।
तपाईँको विचारमा?
मेरो विचार के सबैको प्रत्येक सचेत नेपालीको विचार मैले बोले हो।
हवस् सेढाईं सर, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।